हेलो साथीहरू, नमस्कार सबैजनालाई। यो चाहिँ हो मैले बोके टिम्बुरलाई बोतलमा राखिदिएको, अनि पाकेको त्यो मतलब छिपेको हुन्छ नि, त्यसलाई चाहिँ सुकाइदिएको छु। त्यसको चाहिँ अचार खानुहुन्छ यो पनि। अनि यो चाहिँ हाई प्रेसरमा खानु हुँदैन भन्छ है। अनि यो चाहिँ हो सिल्टिम्बुर, यसलाई चाहिँ मैले पानी चिसोमा राखिदिएको थिएँ। यो चाहिँ के भन्छ, यसरी हरियो बस्दो रहेछ। अनि यो चाहिँ जुन चाहिँ सिल्टिम्बुर छ नि, त्यसलाई चाहिँ हामी हाई प्रेसरमा खानु सक्छ, यसले चाहिँ लो गराउँछ है। यो जुन चाहिँ यो अर्को पर्परे टिम्बुर पनि भन्छ, त्यसलाई चाहिँ हाई प्रेसरमा खानु हुँदैन है। त्यसले गर्दा चाहिँ यसरी हामीले बोतलमा राख्यो भने चाहिँ एकदमै के हुन्छ, राम्रो हुन्छ है। पछिसम्म हामीलाई यसलाई खान सक्छौँ। अनि यसरी भिजाएर राख्न पनि सक्छ है। यो चाहिँ छिपेको हो, कलिलो चाहिँ अचार खाइहाल्यो हामीले। अनि यसलाई चाहिँ यसरी राखिदिएको। यसलाई चाहिँ यो दुइटैलाई चाहिँ मतलब हामीले मजाले तेलमा चाहिँ, खाने तेलमा भिजाएर राख्यो भने चाहिँ, यसरी हामीले तेलमा भिजाएर चाहिँ, खाने तेलमा भिजाएर राख्न सकिन्छ है। जुन चाहिँ अर्को यो बोके टिम्बुर पर्परे भन्छ यसलाई, यो खाने तेलमा भिजाएर राख्दा चाहिँ के हुन्छ भने पछि गएर हामीले यसको यो जुन चाहिँ तेल छ त्यसले चाहिँ हात खुट्टाहरू दुखेकोमा मजाले मालिस गर्यो भने चाहिँ आराम मिल्छ। साथै हामीलाई कुनै विषालु चिजहरूले चिल्यो भने चाहिँ यो तेल लगाइदियो भने पनि त्यो चिलाउनु है, त्यसको विष कम्ती हुन्छ है। यो चाहिँ एकदमै राम्रो हो। तर यो बोके टिम्बुर चाहिँ हाई प्रेसरमा खानु हुँदैन, मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु है। यो चाहिँ एकदम खाने तेल, प्योर खाने तेलमा चाहिँ डुबाउनु पर्छ है, तोरीकोमा। अन्त यो सिल्टिम्बुरलाई पनि यसरी भिजाउँदा हुन्छ। यो सिल्टिम्बुर अनि बोके टिम्बुर दुइटैलाई चाहिँ तपाईँहरूले अचार पनि खानु सक्नुहुनेछ। हस् त साथीहरू, मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् ल। बाई बाई सबैजनालाई।